मुकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नारायणम नमस्कार। म आचार्य टीकाराम पौडेल आज पुनः उपस्थित भएको छु एउटा नयाँ विषयवस्तुको साथमा। मेरो आफ्नै युट्युब च्यानल आचार्य टीकाराम गुरु मार्फत हजुरहरू समक्ष विविध विषय र चाडपर्वहरूको बारेमा बताउने क्रममा आज म हाम्रो समक्ष आइरहेको सीता विवाह पञ्चमीको बारेमा केही जानकारीहरू लिएर आएको छु। पक्कै पनि हजुरहरूले सुनेर यसबाट लाभ लिनुहुनेछ र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने र यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर एवं लाइक गर्न नभुल्नुहोला भन्दै आउनुहोस्। आज प्रवेश गरौँ विषयवस्तुतर्फ। मङ्सिर महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई हामी सीता विवाह पञ्चमी भन्छौँ, जुन दिन चाहिँ आदर्श नारी माता सीताको विवाह मर्यादा पुरुषोत्तम भगवान श्री रामसँग भएको थियो। माता सीता नेपालमा जन्मिनु भएको थियो, नेपालको जनकपुरमा, जहाँका राजा जनक थिए, जसलाई विदेह पनि भन्ने गरिन्थ्यो र शिरध्वज पनि भन्ने गरिन्थ्यो। सुनैना नामकी उनकी सीताकी माता हुनुहुन्थ्यो अथवा सीताकी आमा हुनुहुन्थ्यो भने पिता जनक हुनुहुन्थ्यो। उहाँको विवाह यसै प्रकारले चाहिँ अयोध्या नरेश दशरथका ज्येष्ठ पुत्र जो भगवान श्री राम जो भगवान नारायणकै अवतार हुनुहुन्थ्यो, उहाँसँग विवाह भएको थियो। यो विवाह यही मङ्सिर शुक्ल पक्षको पञ्चमी तिथिका दिन भएको हुनाले यसलाई हामीले सीता विवाह पञ्चमीको रूपमा, पर्वको रूपमा मनाउने गर्छौँ हर्षोल्लासका साथमा। र हाम्रो जनकपुरमा सप्ताहव्यापी रूपमा यसलाई मनाइन्छ। 7 दिनसम्म चाहिँ विविध पर्वको रूपमा यसलाई मनाइन्छ। उतिखेर त्यो समयमा जब त्रेतायुगमा सीता माताको विवाह हुँदा राम त्यहाँ आउँदाखेरि जुन जुन कार्यक्रमहरू त्यतिखेर भएका थिए, त्यही कार्यक्रमहरू, त्यही पर्वहरू अहिले त्यही विधिले चाहिँ मनाउने गरिन्छ। भगवती माता प्रेमकी प्रतिमूर्ति हुनुहुन्थ्यो र उहाँ आदर्श नारी हुनुहुन्थ्यो। उहाँले नारीको आदर्शतालाई के गर्नुभयो त व्यवहारमा उतार्नु भएको थियो। आउनुहोस् हामी आज उहाँको बारेमा जानौँ, उहाँको जन्म कसरी भएको थियो, विवाह कसरी भयो र उहाँको विवाह पश्चातका दिनहरू कसरी व्यतीत भए भगवान रामसँग चाहिँ यी सम्पूर्ण कुराहरूलाई हामीले आज जान्ने कोसिस गर्नेछौँ। र सीता विवाह पञ्चमीको दिन विशेषतः भगवान श्री रामको र माता सीताको हामीले पूजा गऱ्यौँ भने, हर्षोल्लासका साथमा यो पर्व मनायौँ भने के हुन्छ त भन्दा सम्पूर्ण हाम्रा मनइच्छित सङ्कल्पहरू अवश्य पनि पूर्ण हुन्छ। हेर्नुहोस्, सीता माताको जन्मको बारेमा के छ त भन्दा पुराणहरूमा अलिकति भिन्न भिन्न प्रसङ्गहरू पनि आउँछ। कहीँ रामायणकी नै पुत्री हो सीता, रावणकी पुत्री हो सीता भनेर उल्लेख गरेको पनि पाइन्छ। हेर्नुहोस्, एउटा अद्भुत रामायण नाम गरेको ग्रन्थ छ प्राचीन ग्रन्थमा, त्यसमा माता सीताको जन्मको बारेमा एउटा चाहिँ कथा आउँछ। के भनिन्छ भने रावण अत्यन्त पापी थियो र उसले एकजना ब्राह्मणको हत्या गर्यो। हेर्नुहोस्, हत्या गरेर त्यो ब्राह्मणको रक्तलाई एउटा कलशमा ल्याएर आफ्नो चाहिँ के गर्यो त भन्दा आफ्नो दरबारमा ल्याएर राखेको थियो। रानी मन्दोदरीले एक दिन त्यो कलश हेरिन्, हेर्दाखेरि रातो चिज उनले देखिन्, देखिसकेपछि के रहेछ यो भन्ने भयो र उनले अलिकति त्यो पिइन्। हेर्नुहोस्, त्यो पिइसकेपछि के भयो त भन्दाखेरि उनी गर्भवती भइन्। उनलाई डर लाग्यो। डर लागिसकेपछि उनले के गरिन् त भन्दा त्यो बच्चा जन्मियो, अर्थात् बालिकाको जन्म भयो र त्यसलाई उनले चाहिँ एउटा चाहिँ के गरिन् भन्दा एउटा बाक्सामा राखेर के गरिन्, आफ्ना सेवकहरू मार्फत त्यसलाई चाहिँ के गरिदिन् त भन्दा आफ्नो राज्यबाट धेरै टाढा लगेर जमिनमा गाडिदिन्। अनि यता के भयो त त्यो यसरी ल्याउँदाखेरि जनक राजाको त्यो जो राज्यभित्र त्यो ल्याइएछ, यता जनक राजाको घरमा के भयो, राज्यमा के भयो त भन्दा धेरै वर्षसम्म चाहिँ वर्षा भएन, अनिकाल पर्यो। वर्षा नभइसकेपछि जनताहरू जब भोकले मर्न थाले, उनीहरूलाई खानको लागि अन्न भएन, तब सबै जनताहरू दुखी भएर चाहिँ जनक राजाकोमा आउँछन् र जनकजीसँग चाहिँ के गर्ने, अब यसको उपाय के हो, समाधान के हो भनेर भन्दा राजा जनकले पनि देवताहरूसँग, ऋषिहरूसँग जब परामर्श लिनुहुन्छ, तपाईँले नै कठिन परिश्रम गरेर जब खेतलाई जोत्नुहुन्छ, जोत्नुभयो भने पक्कै पनि केही न केही समाधान निक्लिनेछ।
यस्तो भइसकेपछि स्वयं जनक राजा खेत जोत्नको लागि चाहिँ जानुहुन्छ र जब खेत जोत्नुहुन्छ, खेत जोत्ने क्रममा उहाँको चाहिँ हलोको फाली कहीँ अड्किन्छ। हेर्नुहोस्, अड्किसकेपछि केमा अड्कियो भनेर त्यसलाई खन्दाखेरि त्यहाँ एउटा बाक्सा निक्लिन्छ र त्यहाँ चाहिँ त्यो बाक्सा खोलेर हेर्दा त्यहाँ सुन्दरी कन्या सानो बच्चाको चाहिँ बच्चा देखिन्छन्। अनि त्यो के थियो त भन्दा राजा जनकका कुनै पनि सन्तान नभएका हुनाले राजा जनकले नै तिनलाई के गरे त भन्दा आफ्नो छोरीको रूपमा, पुत्रीको रूपमा उनले पालन पोषण गरे। यसरी चाहिँ त्यसपछि के भयो त त्यहाँ वर्षा पनि भयो। यस प्रकार चाहिँ रहिराख्नु भएको थियो। परशुरामले भगवानले शिवजीको जो धनुष राजा जनकलाई ल्याएर दिनुभएको थियो, राजा जनकले प्रतिदिन त्यो धनुषलाई पूजा गर्थे र जनकले आफ्नी पुत्री सीतालाई त्यो पूजा स्थान चाहिँ लिपपोत गर्न, सरसफाइ गर्न प्रत्येक दिन लगाउँथे। माता सीताले त्यो धनुष बायाँ हातले नै उठाएर दाहिने हातले लिप्ने गर्नुहुन्थ्यो। हेर्नुहोस्, त्यस स्थानमा सीता माता यसरी ठुली हुँदै हुँदै जानुभयो। जब विवाहको समय भयो तब कोसँग विवाह गर्ने त भन्दा क्षत्रियहरूको परम्परा के हुन्थ्यो त भन्दा स्वयंवरको परम्परा हुन्थ्यो। छोरीले जसलाई चाहिँ वरमाला पहिनाइदियो त्यसैलाई वर मान्ने। तर राजा जनकले के भन्नुभयो त भन्दा मेरी पुत्री सीताले यो शिवधनुषलाई सहज तरिकाले नै उठाउँछिन् भने यदि जुन वीरले यो शिवधनुषलाई उठाउँछ, ताजो लगाउँछ, त्यसैलाई सँग चाहिँ मेरो छोरीको विवाह गरिदिन्छु भनेर भन्नुभयो। यस क्रममा धेरै वीर राजकुमारहरू आए, त्यहाँ चाहिँ ताजो चढाउने धनुष उठाउने कोसिस गरे, तर कसैले पनि धनुष जब उठाउन सकेनन्। राजा दशरथलाई पनि चिन्ता हुन थाल्यो कि मेरी छोरीको विवाह नहुने त होइन। यसै समय के भयो त भन्दा विश्वामित्र ऋषिको आश्रममा बस्नुभएको थियो को भगवान राम र लक्ष्मण। उहाँहरूलाई लिएर जब जनकपुरमा आउनुभयो, त्यहाँ धनुष यज्ञ भइरहेको थाहा पाएर जनकपुरमा आइसकेपछि जब त्यो स्वयंवरको स्थानमा जानुभयो अनि भगवान रामलाई पनि गुरुले आज्ञा दिनुभयो र गुरु आज्ञा अनुसार रामले के गर्नुभयो र त्यो धनुषलाई सहजै उठाउनुभयो। उठाएर त जब त्यसमा चाहिँ धनुष बाण चढाउन थाल्नुभएको थियो, धनुष भाँचियो। हेर्नुहोस्, यस्ता प्रकारले भाँचिसकेपछि त्यो दिन कुन दिन थियो त भन्दा मङ्सिर शुक्ल पक्षको पञ्चमी तिथि थियो। त्यही दिन चाहिँ धुमधामसँग चाहिँ विवाह भगवान रामको र माता सीताको विवाह भयो। यसै प्रकार जनकका अन्य भाइहरूकी पुत्रीहरूको विवाह पनि भगवान रामका चाहिँ तीन भाइहरूसँग यसरी विवाह भयो धुमधामसँग। कथा हामीले सुनेकै छौँ। राम यस्ता प्रकारले सीता माता अयोध्यामा जानुहुन्छ। अयोध्यामा पिताको आज्ञा अनुसार रामलाई वनवास मिल्छ। त्यो वनवासको क्रममा सीता माता पनि जानुहुन्छ। त्यहाँ रावणले सीता माताको हरण गर्छ। हरण गरिसकेपछि भगवान खोज्नुहुन्छ। खोज्दै खोज्दै जब लङ्कामाथि चाहिँ जाँदाखेरि लङ्का रावणले लगेको कुरा थाहा भइसकेपछि बाँदरहरूको सहायतामा लङ्कामाथि विजय प्राप्त गर्नुहुन्छ। यस्ता प्रकारले विजय प्राप्त गरिसकेपछि सीता मातालाई जब फिर्ता ल्याउनुहुन्छ, माताले अग्नि परीक्षा दिनुहुन्छ, धुमधामसित अयोध्यामा आइन्छ। अयोध्यामा आएर जब फेरि भगवान्ले चाहिँ रामले शासन जब गर्न थाल्नुहुन्छ, त्यसै समय एउटा धोबीको कुरालाई सुनेर उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दा सीता माताको त्याग गरिदिनुहुन्छ। सीता माता जङ्गलमा फेरि त्रिवेणीको यही जङ्गलमा आउनुहुन्छ। त्यहाँ बसेर उहाँले के गर्नुहुन्छ त भन्दा लव र कुशलाई त्यहाँ जन्म दिनुहुन्छ। यस्तो अवस्थामा पनि कहिल्यै पनि एउटा आदर्श नारीको चाहिँ भूमिका उहाँले निर्वाह गर्नुभयो र कहिल्यै पनि आफ्नो पतिलाई दोष दिनु भएन। आफ्ना सन्तानहरूलाई चाहिँ आफ्नो बाउप्रति कुभाव कहिल्यै पनि उत्पन्न हुन दिनु भएन। यस्तो प्रकारले चाहिँ सदा सर्वदा आफ्नो पतिको चाहिँ साथ दिनुभयो। यस्तो भगवती माता सीता के हुनुहुन्थ्यो भन्दा स्वयं लक्ष्मीकै अवतार हुनुहुन्थ्यो। लक्ष्मीकै अवतार सीता हुनुहुन्थ्यो र यस्ता प्रकारले चाहिँ उहाँको विवाह नारायणको अवतार भगवान श्री रामसँग भएको यस पावन पर्वलाई हामी सीता विवाह पञ्चमीको रूपमा हर्षोल्लासका साथ मनाउँछौँ। हामी वैदिक सनातन धर्मलाई मान्नेवाला हामी चाहिँ यस दिनलाई विशेष हर्षोल्लासका साथ चाहिँ मनाउनुपर्छ। भगवानको रामको पूजा गर्नुपर्छ, सीता माताको पूजा गर्नुपर्छ र यस दिन हामी व्रत पनि बस्न सक्छौँ। यस्तो गऱ्यौँ भने के हुन्छ त भन्दा भगवती सीता माताको हामीलाई कृपा हुन्छ। माताबाट चाहिँ हामीले सीतामा मातामा रहेका गुणहरू नारीहरूले सिक्नुपर्छ र राम मर्यादा पुरुषोत्तम राममा भएका गुणहरू पुरुषहरूले सिक्यौँ भने, यिनलाई अनुसरण गर्ने भने सबैको जीवन दिव्य हुन्छ भन्दै यस श्रृङ्खलाबाट विश्राम लिन चाहन्छु। हरै नमः।